नमस्ते, 안녕하세요। यहाँहरू सम्पूर्णमा हाम्रो ग्यालेक्सी कोरिया युट्युब च्यानलमा फेरि पनि स्वागत छ। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। इपिएस को नयाँ अपडेट अनुसार चाहिँ अब एक हप्तापछि लगत्तै परीक्षा हुने भन्ने फेरि पनि सूचना राखिदिएको छ। यहाँ सम्पूर्णलाई कोरियन भाषाको तयारीमा, एकदमै परीक्षाको तयारीमा बस्दै रहनुहुने सम्पूर्ण परीक्षार्थी मित्रहरूलाई अग्रिम शुभकामना, बेस्ट अफ लक भन्दै निरन्तर कोरियन भाषाको मोडल क्वेसनहरू निरन्तर पढ्ने क्रममा आज हामी सेट 60 मा आइपुगेका छौँ। भर्खरै मात्रै इपिएसले चाहिँ नयाँ परिमार्जन गरेको छ, क्वेसन सेट परिमार्जन गरेको छ। त्यसैमा आधारित रहेर आज हामी सेट 60 भरपुर अध्ययन गर्नेछौँ। नयाँ नयाँ घुमाउरा खालका प्रश्नहरू हुनेछन्, नयाँ नयाँ आइडियाहरू सेयर गर्नेछौँ। आज हामी भिडियोलाई छोडेर कहीँ कतै नजानु होला, स्किप नगरिकन मजाले हेर्नु होला। प्रत्येक शब्दहरूमा, प्रत्येक लाइनहरूमा, प्रत्येक प्रश्नहरूमा केही न केही नयाँ कुराहरू हामी सिक्नेछौँ। यति भन्दै भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला र भिडियो मनपर्छ लाइक सेयर गर्न नछुटाउनु होला। यहाँहरू कहाँ कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि कृपया नछुटाइदिनु होला, प्रतिक्रिया दिनुहोला। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लागिरहेको छ, योभन्दा विगतका भिडियो पनि हेर्नुहोला। त्यहाँ पनि हामीले विभिन्न खालका नयाँ नयाँ कुराहरू राखिदिएका छौँ, नयाँ नयाँ प्रश्नहरू राखिदिएका छौँ। धेरैजसो साथीहरूले भन्नुहुन्छ एकदमै हेल्प भएको छ तपाईँको यो च्यानलले, यो ग्यालेक्सी कोरिया युट्युब च्यानलले, भिडियोहरूले चाहिँ हामीलाई कोरियन भाषा सिक्ने, कोरियन भाषामा चाहिँ परीक्षाको तयारीको लागि हामीले चाहिँ धेरैभन्दा धेरै सहयोग गरेको छ भन्नुहुन्छ। साह्रै खुसी लाग्छ, हामीले झनै हौसला आउने गर्दछ, हामीले चाहिँ झनै एउटा जिम्मेवारी बन्ने गर्छौँ। हामीले गरेको प्रयासले यहाँहरूको कोरियन भाषा सिकाइमा केही न केही मद्दत पुगिरहेको छ भने चाहिँ कमेन्ट गर्नुहोला, फेरि पनि कमेन्ट गर्नुहोला। कुनै कुराको बारेमा बुझ्न चाहनु भएको छ, कुनै प्रश्नहरू यहाँलाई छन् भने चाहिँ पर्सनल रूपमा मलाई मेसेज गर्न सक्नुहुन्छ। मसँग फेसबुकमा जोडिनुको लागि जीआर जोशी फेसबुकमा आउन सक्नुहुन्छ र टिकटकमा पनि यसमा आएर पनि हामीलाई फलो गरेर नयाँ नयाँ टिप्सहरू त्यहाँ हामीले चाहिँ सठिक भिडियोहरू बनाउने गर्छौँ। त्यहाँ पनि भिडियो हेरेर केही न केही कुराहरू सिक्न सक्नुहुनेछ। हस् त यति भन्दै आजको इम्पोर्टेन्ट भिडियोमा ढिलो नगरिकन हामी लागिहालौँ। सेट 60 छ आजको हाम्रो भिडियो हो। र अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण खालको कुरा यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भनेपछि हाम्रो फेसबुकमा जीआर जोशी फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु होला अथवा फलो गर्नु होला। दैनिक रूपमा अब पहिले चाहिँ हामी हप्तामा दुईवटा तिनवटा भिडियोहरू के अरे परीक्षा सेटहरू राख्थ्यौँ। अब चाहिँ हामी निरन्तर डे बाई डे इपिएस टपिकको लागि नयाँ नयाँ प्रश्नहरू, इक्जामको लागि, तपाईँको परीक्षाको तयारीको लागि प्रश्न सेट राखिदिन्छौँ। तपाईँले आफैले त्यो प्रश्न सेटलाई सल्भ गर्नुपर्नेछ। हरेक दिन बेलुका हामी त्यही फेसबुक मार्फत तपाईँहरूको रिजल्ट सार्वजनिक गर्नेछौँ। Daily UBT exam, free exam दिन सक्नुहुनेछ। यो फेसबुकमा आउनुहोला, जीआर जोशी फेसबुकमा आएर फलो गर्नुहोला या त फ्रेन्ड रिक्वेस्ट पठाउनुहोला। हामी त्यहाँ तपाईँको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नेछौँ। जति पनि साथीहरू हुनुहुन्छ, विशेष गरी कोरियन भाषाको लागि मात्रै हो हाम्रो त्यो भनौँ न त्यो परीक्षाको लागि तयारीमा यदि बस्दै हुनुहुन्छ, परीक्षाको तयारीमा यदि बस्दै हुनुहुन्छ भने चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउन नभुल्नुहोला अथवा फलो गर्न नभुल्नुहोला। डेली डेली हामी एउटा एउटा सेट त्यहाँनिर राखिदिनेछौँ, फ्रीको रूप एकदम निःशुल्क राख्नेछौँ। मजाले आफ्नो नाम र एड्रेस लेख्नुहोला र त्यो लिङ्कमा क्लिक गर्नुहोला। लिङ्कमा क्लिक गर्दाखेरि हाम्रो त्यो एउटा फर्म खुल्छ, जसमा चाहिँ निरन्तर रूपमा तपाईँ मजाले डेली एउटा परीक्षा सेट अथवा आफूलाई चाहिँ एउटा इक्जाम चाहिँ दिन सक्नुहुनेछ। ल ढिला नगरिकन क्वेसन नम्बर 1 मा लागिहाल्नु। 1 देखि 4 सम्म थाम क्रिमिनल फोको मानन थाना मुन्जाङ कोरुसेप्सियो। चित्र नम्बर 1 मा मोबाइल फोनको चित्र दिएको छ। यो मोबाइल फोनको चित्र हो। मोबाइल फोनलाई कोरियन भाषामा के भन्छ? दुईटा नामले पुकार्छ, एउटा स्मार्टफोन र अर्को चाहिँ हुदे फोन भन्ने गर्छ। स्मार्टफोन भनेपछि ठुलो मोबाइललाई भन्ने, एउटा स्मार्ट मोबाइललाई भन्ने, एप्लिकेसन डाउनलोड गर्न सकिन्छ अनेकौँ खालको अहिलेको नयाँ चलेको स्मार्टफोन टच फोनलाई भन्ने, र यो सामान्य खालको फोनलाई चाहिँ हामी हुदे फोन भन्छौँ, जो चाहिँ यहाँनिर सही छ। र नोटबुक भनेको छ, नोटबुक भनेको चाहिँ कापी होइन, ल्यापटपलाई भनेको है, ल्यापटपलाई भन्ने हो। स्मार्टफोन अलिकति भएन, स्मार्टफोनको लागि स्मार्ट मोबाइल हुनुपर्छ, इन्टरनेट भन्ने कुरा होइन। ल क्वेसन नम्बर 2 मा हेरौँ त, चित्र दिएको छ, के को चित्र दिएको छ? जराको चित्र दिएको छ। जरालाई कोरियन भाषामा पुरी भन्ने गर्छ, जो चाहिँ 2 नम्बरमा सही जवाब छ। ल फटाफट हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोला। नामु भनेको रुखलाई भन्ने, मोक्चे भनेको काठ, यो काठ पनि होइन, फोरी भनेको चाहिँ के त? जौ हो, जौ पनि होइन। ल यत्तिकैमा हामी लागौँ प्रश्न नम्बर 3 मा। प्रश्न नम्बर 3 मा के जस्तो देखिन्छ? यसो हेर्दाखेरि क्यामेरा जस्तो देखिन्छ। क्यामेरालाई क्यामेरा नै भन्ने गर्छ। खामेरा, नम्बर 1 मा खामेरा भनेको छ, सही जवाब भयो। हिउँदे छनुवा होइन, कम्प्युटर होइन, त्यसै गरी फोक्साकी भने चाहिँ फोटोकपी मसिन हो, फोटोकपी गर्ने मसिन पनि यो होइन। क्वेसन नम्बर 4 मा लागिहालौँ, ढिलो नगरिकन, अब धेरै भन्नुपर्ने केही पनि छैन। अलि यहाँनिर आएर चाहिँ साथीहरू अट्किने हुन्छन्। यो हाम्रो फिडब्याक क्लास हो। फेसबुकमा निरन्तर रूपमा हामी भिडियोहरू, इक्जाम सेटहरू अपलोड गर्छौँ, पोस्ट गर्ने गर्छौँ। त्यसैको बेलुका चाहिँ हामी अथवा अर्को दिन हामी चाहिँ फिडब्याक क्लास युट्युबबाट दिने गर्छौँ। यो पनि हामी चाहिँ फेसबुकमा राखेका थियौँ, त्यो फेसबुकमा गएर तपाईँ पहिला मजाले इक्जाम दिन सक्नुहुनेछ। अनि यहाँ चाहिँ फिडब्याक क्लासको लागि युट्युबमा आउनुहोला। अनि यो चाहिँ के त हेरौँ त, यहाँ ठुलो अक्षरमा के दिएको छ, 26.4 डिग्री सेल्सियस भन्ने कुरा गरेको छ। अनि यहाँ चाहिँ एउटा थर्मोमिटरको चित्र पनि दिएको छ। अनि अर्को कुरा चाहिँ यहाँ घडी पनि दिएको छ र यहाँ चाहिँ तपाईँको सुप्दो भनेको चाहिँ आर्द्रता भइहाल्यो, आर्द्रता पनि नाप्ने खालको यो 53% सुप्दो छ। अनि 7:10 भएको छ, 26.4 डिग्री सेल्सियस टेम्परेचर छ। यसलाई फोकस केलाई गरेको छ भने फोकस ठुलो अक्षरमा 26.4 डिग्री सेल्सियस भनेको छ भने चाहिँ पक्कै पनि के होला त, तापक्रम नाप्ने मसिन रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो, जसलाई चाहिँ हामी ओन्दोगे भन्ने गर्छौँ। सुप्दोगे पनि हो काम त, सुप्दोगेले पनि यसको आर्द्रता नाप्ने मसिन, यो आर्द्रता पनि नापिरहेछ, तर एक्चुअली चाहिँ फोकस केलाई गरेको छ त्यो हेर्नुपर्छ हामीले। अनि छौल भन्छ तराजु त हुँदै होइन, सिगे भने घडीको काम पनि गर्दैछ तर घडी होइन। अब मोबाइलले पनि गर्छ नि त घडीको काम होइन, मोबाइलले घडीको काम पनि गर्छ, आर्द्रता नाप्ने काम पनि गर्छ, तापक्रम नाप्ने काम पनि गर्छ, तर त्यो मोबाइललाई हामी घडी भन्ने कि मोबाइल भन्ने? मोबाइल भन्ने नि होइन, किनभने चाहिँ मोबाइल प्रयोजनको लागि ल्याएको चिज हो नि त। अनि यहाँ पनि त्यही हो, ठुलो चिज के छ यसको ठुलो सबभन्दा बढी फोकस चाहिँ अब टेम्परेचरलाई गरेको हुनाले यो चाहिँ टेम्परेचर नाप्ने मसिन भयो। ल अब लाग्यौँ हामी एकदमै महत्त्वपूर्ण खालको प्रश्नतिर। मिचुलछिन पुगुन अहिलेको कन्टेस्टमा नयाँ प्रश्न हो यो, एकदम मजाले हेर्नु होला, आफै पनि सल्भ गर्ने प्रयास गर्दै गर्नुहोस् है। ल मैले तपाईँको लागि सिट छोडिदिएको छु, त्यसलाई सल्भ गर्ने प्रयास गर्नु होला। ल अब भिडियोलाई चाहिँ एकैछिन यतातिर हेरेर मलाई सुन्नुहोस्। थामजुङ मिछुलछिन पुबुनी मान्नन मुन्जाङल कोरुसिप्सियो। नम्बर 1मा छिजिनी नानन जुङिएयो। छिजिन भनेको भूकम्प हो, भूकम्प नादा, छिजिनी नादा, छिजिन भनेको चाहिँ अब भूकम्प, नादा भन्छ देखा पर्नु अथवा घट्नु भनेको, जस्तै सागोगा नादा भन्छ घटना घट्नु, दुर्घटना घट्नु। त्यसै गरी छिजिनी ना अनि नुनजुङ्गी यो प्रयोग गरेको छ। यो चाहिँ अब भिएसटी क्रियामा चाहिँ के लाउनुपर्छ भनेपछि नुनजुङ्गिदा लाउनु, यदि लगाइहाल्यो भने चाहिँ के हुन्छ त्यसको अर्थ? दही गरेको अवस्थामा भन्ने हुन्छ। दही गरेको अवस्था हुनु, यी रहेको हुनु, कुनै क्रियाकलाप निरन्तर भइरहेको हुनु। नुन जुङ्गिदाको प्रयोग कहाँनिर गर्नुपर्छ हामीले? कुनै काम लगातार अहिलेको अवस्थामा वर्तमान अवस्थामा भइरहेको छ भन्नुपर्दा, जस्तै कुनै मान्छे कपडा लगाइरहेको छ, लगाइरहेको अवस्थामा छ भने इब्नुन जुङ्गी भन्न सकियो। चस्मा लगाए, जस्तै चस्मा फुकाले चस्मा लगाइरहेको, यसरी चाहिँ लगाइरहेको चस्मा चाहिँ टक्क सठिक पिरियडमा चाहिँ यो कन्टिन्यू रूपमा चाहिँ चस्मा लगाइरहेको छ, गेटअप गरिरहेको छ भने त्यसलाई चाहिँ चस्मा लगाइरहेको अवस्थामा छ भन्न सकियो। कुराकानी गरिरहेको छ, कुराकानी गरिरहेको अवस्थामा छ भन्न सकियो। त्यति बेला चाहिँ नुनजुङ्गिदाको प्रयोग गर्ने बिएसटी। र यसमा चाहिँ त्यही भयो, छिजिन भइरहेको अथवा भूकम्प आइरहेको अवस्थामा छ भने भूकम्प आइरहेको अवस्था हो भन्न सकियो। तर एउटा कुरा चाहिँ हामीले के प्रयोग गर्नु, के चाहिँ विचार गर्नुपर्छ भने चाहिँ नुनजुङ्गिदा चाहिँ प्राकृतिक घटनाहरूमा चाहिँ लाउन सुहाउँदैन, यो कुरा बुझ्नु होला। 2 नम्बर के छ, छिगुमन उमाकल थुलगो इसयो छ, थुल्दा छ, गलत भयो, थुतको इसयो हुनुपर्ने, यो गलत भइदियो। अनि 3मा चाहिँ छिबे खानन जुङ्गी यो घर गइरहेको अवस्थामा त घर गइरहेको छ भन्छ, जाने काम हो, प्राकृतिक घटना होइन, नुनजुङ्गिदाको प्रयोग गरेको छ, बेटर आन्सर भयो। छिगुमन स्याव हागो इससयो, अब अहिले पनि भन्छ, यो चाहिँ पास्टको टेन्स पनि लगाइदिएको छ भने चाहिँ यी रहेको थियो भन्ने भयो। अब अहिले झगडा गरिरहेको के अरे स्याव हाता भन्छ नुहाउने हो, नुहाइरहेको थियो भन्ने कुरा अलिकति सुहाएन। गो इस अस यो नभइदियो, इसयो भनेको सही हुन्थ्यो। ल प्राकृतिक घटनामा नलाउनु जुङ्गिदालाई, क्रियामा लाउनु पर्यो, छा थोङ्सामा नलाउने, था थोङ्सामा लाउनु पर्ने हुन्छ। अब लाग्यो हामी 6 नम्बरमा, 6 देखि 11मा चाहिँ फिनखाने दिएको छ, एकदमै महत्त्वपूर्ण खालको फिनखाने छ। यो फिनखानेले चाहन्छु नि फिनखाने नसम्झिनु होला, एकदमै इम्पोर्टेन्ट खालको प्रश्न छ, हेर्नुहोस् त। ल 6 नम्बर प्रश्न, छिङ्गुगा छिप्का खाप्चाकी अचानक फ्यङवने इप वनुल हेसुम्निदा। साथी चाहिँ अचानक अस्पतालमा इपवन भयो, इपवन आधा भन्छ भर्ना हुनु, अस्पताल भर्ना हुनुलाई भन्ने गर्छ इपवन आधा। छिङ्गुएगे खा फोरेको, अब साथीकोमा चाहिँ गई हेर्ने विचारले थारुन याक्सोकुल अरू याक्सोकलाई, अरू बाचा बन्धनलाई, अरू प्रतिज्ञाहरूलाई के गर्यो होला त? साथीकोमा गई हेर्ने विचारले अरू प्रतिज्ञाहरूलाई चाहिँ उसले चाहिँ क्यान्सल गर्यो होला नि, बाचा गरेको हुन्छ, बाचाले चाहिँ रद्द गरिदिए भन्ने हो। के छ यहाँनिर? सिन्छङ हेसुम्निदा निवेदन गरे भन्छ, थैवन हेसुम्निदा अस्पतालबाट डिस्चार्ज भयो भन्छ, थैवन आधा डिस्चार्ज हुनु, छोइसो हेसुम्निदा रद्द गरे भन्छ, एकदम सही जवाब भयो। छुनबी हेसुम्निदा तयारी गरे भन्छ, गलत भयो। छुइसो आधा रद्द गर्नु, रद्द गरे क्यान्सल गरे भन्ने कुरा। अरू चाहिँ प्रतिज्ञावली चाहिँ क्यान्सल गरे, किन चाहिँ साथीकोमा गइ हेर्ने विचार छ उसको।
ल क्वेसन नम्बर 7 मा लागौँ हामी। उरी फुसनुन, फुस भनेको चाहिँ पोस्ट है, हाम्रो पोस्ट हामीले काम गर्ने जो पोस्ट छ डिपार्ट छ, त्यो डिपार्ट अथवा विभागलाई भनेको छ। वेसिकुल छाजु हानुन फिनियो, हाम्रो पोस्टमा चाहिँ वेसिक प्राय गरिरहने खालको हुन्छ अथवा प्राय गरिरहन्छ भनेको छ। फेनिदा भने चाहिँ जहिले पनि झुकाव चाहिँ बताउने ग्राम, जस्तै कुनै क्रियाकलाप निरन्तर कतातिर झुकेको हुन्छ, निरन्तर बढीभन्दा बढी कुन काम गरिन्छ त्यसलाई चाहिँ त्यस्तो गर्ने खालको छ भन्छौँ नि हामी। जस्तै अब कुनै मान्छे हँसिलो खालको छ भने चाहिँ बढीभन्दा बढी हाँसिरहने हुन्छ, हँसिलो खालको छ। कुनै कम्पनीमा चाहिँ काम जहिले पनि बढी हुन्छ नि, यो कम्पनीमा काम धेरै बढी हुने खालको कम्पनी छ, जहिले पनि बढी हुन्छ काम। होइसिक गर्छ प्राय गरे प्राय होइसिक खानु फेरि हो अथवा फेरि हिँड्दा इल्जुइरे हप्तामा एक, इल्जुइल एक हप्तामा, हानबन एकपटक चाहिँ छङदोनन एकपटक जति चाहिँ हानन कत खास गर्ने खालको छ अथवा गरिरहने जस्तो छ। हप्तामा चाहिँ एभरेजमा एकचोटि चाहिँ गर्ने खालको अथवा एकचोटि चाहिँ गरिरहन्छ जस्तो छ, यस्तो कुरा गरेको छ। फोथोङ अनि त्यसै गरी फारो फ्याल्लो अनि यतापट्टि छ आशिक। अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने चाहिँ हाम्रो कम्पनी, हाम्रो बुस, हाम्रो पोस्ट चाहिँ वैसी चाहिँ प्राय गरिरहने खालको छ। डट फोथोङ प्राय कुनै काम दोहोरी दोहोरी गरिँदा फोथोङ अक्सर बढीभन्दा बढी गर्दा फोथोङ भन्ने ग्रामको प्रयोग गर्नु पर्ला। फ्याल्लो खासै भनेको के अरे फारो, सरी है, फारो सिधै भनेको फ्याल्लो खासै। अनि चाहिँ आशिक भनेपछि जहिले पनि नेगेटिभको लागि प्रयोग गर्ने गरिन्छ। यो फारो सिधै डाइरेक्ट रूपमा, अब डाइरेक्ट हप्तामा एकचोटि चाहिँ एकचोटि जति गरिहाल्छ, डाइरेक्ट अलिकति सुहाएन, प्राय भन्ने कुरा सुहायो नि त। प्राय एक हप्तामा चाहिँ एकपटक वैश्विक चाहिँ गर्ने जस्तो छ अथवा गर्ने गर्ला जस्तो छ, गर्छ जस्तो छ। अनि आशिक भनेपछि पछाडिपट्टि नेगेटिभ आउँछ, जहिले पनि भएकै नहुने, कुनै पनि काम क्लियर नहुने अवस्थामा आउने हो भने चाहिँ अब हप्तामा एकचोटि अलिक गरी गर्छ भन्ने कुरा गरेको छ। फ्याल्लो भने चाहिँ खासै भन्छ, यो पनि अब नेगेटिभकै लागि बढीभन्दा बढी प्रयोग गर्ने गरिन्छ। अनि यतापट्टि 8 नम्बरमा चाहिँ अब छुल्थैउन सिगानेन कम्पनीमा जाने र आउने, कम्पनीबाट फर्कने समयमा चाहिँ फसु फोदा छियाचरी बसभन्दा छियाचल पारुम निदा बसभन्दा छियाचल चाहिँ छिटो हुन्छ, डडर छिटो हुन्छ। थोरो एनुन सडकमा चाहिँ छागा मानास गाडी धेरै भएको हुनाले फोक्छाप हागी तेमुनिम्निदा फोक्छाप हुने कारणले गर्दाखेरि हो। भनेपछि अब बसभन्दा छियाचल चाहिँ छिटो हुन्छ भनेको तुलना गरेको छ, बस र छियाचलको तुलना गरेको छ। भनेपछि अब के होला, थ भने चाहिँ अझ भयो, छाल भने चाहिँ राम्ररी भयो, छाम भने साँच्चै बढाइ चढाइ भन्नुपर्दा मान, यसमा माक भनेको छ, यसलाई याक भन्नु होला है। याक भने चाहिँ लगभग भनेको, लगभग भनेपछि अब बसभन्दा छियाचल चाहिँ अझ छिटो हुन्छ, साँच्चै छिटो हुन्छ। अब राम्ररी छिटो हुन्छ मिलेन, लगभग छिटो हुन्छ, यो पनि खासै मिल्दैन, यो दुईवटा कुरा चाहिँ मिल्दै मिलेन। कन्फ्युजन गराउने भनेको चाहिँ थ र छाममा हो। थ भनेको अझ, यो थ जहिले पनि तुलना गर्ने बेला लाउनुपर्छ, एउटा र अर्को नाउनको बिचमा तुलना गर्दा योभन्दा यो चाहिँ अझ ढिला छ, अझ फास्ट छ, अझ राम्रो छ, अझ नराम्रो छ, झन् भन्नुपर्दा लाउनु पर्ने हुन्छ। साँच्चै भनेपछि एउटै विषयवस्तुलाई धेरै फोकस गरेको छ, बढाइ चढाइ गर्ने बेला लाउनु पर्ने हुन्छ। यसमा बस र छियाचलको तुलना गरेको छ, त्यही भएर चाहिँ बसभन्दा छियाचल अझ छिटो छ भन्ने हो। याद गर्नु होला, तुलना गर्ने बेला थको प्रयोग गर्नुपर्छ। ल क्वेसन नम्बर 9 मा फटाफट लागौँ हामी। क्वेसन नम्बर 9 के भन्छ, उरी भइसानन् हाम्रो कम्पनी चाहिँ मेनियन हरेक वर्ष उसु सावन भने चाहिँ उत्कृष्ट कामदार, राम्रो कामदारलाई भनेको जसले काम राम्रोसँग गर्न सक्छ, बेस्ट काम गर्ने कामदारलाई उसु सावन भन्ने हो। पोबास छनौट गरेर युगा वा बिदा र साङ्गुमुल सुम्निदा, साङ्गुम भने चाहिँ पुरस्कारी राशि, पुरस्कार पैसा भयो, पुरस्कारको पैसा, बिदा र पुरस्कारको पैसा दिन्छ। छदो म पनि छाङ्न्यन गत वर्ष पोमे वसन्त ऋतुमा यी साङ्गल यो पुरस्कारलाई छाङ्न्यनको कुरा गरेको छ। गत वर्षमा मैले पनि वसन्त ऋतुमा यो पुरस्कारलाई के गरेको थिएँ होला त, पाएको थिएँ होला भन्ने नि। छुल्सु अप्सुम्दा दिन सकेको छैन भन्छ, छुन्छ कि अप्सुम्दा, छुन्छ कि इसुम्दा दिएको अनुभव छ। अब मैले पनि भन्छ, छदो मैले पनि दिएको अनुभव छ भन्ने त भएन, अब पैसा आफूले दिने हो त होइन नि। साझाङनिमी छरुल चुन्छ कि इसुम्दा भन्थ्यो, त्यति बेला चाहिँ अलिकति मिल्थ्यो होला। अब मैले चाहिँ पुरस्कारको राशि चाहिँ पाएको अनुभव छ भन्ने होला नि। फादर्सु अप्सुन्दा पाउन सकेको छैन भन्छ, अब गत वर्षको कुरा गरेको छ, पाउन सकेको छैन, अलिकति मिलेन, किनभने चाहिँ यो पास्टमा लाउने होइन, यो अप उल अथवा लसु इत्तर अप त भने चाहिँ पास्टमा नलाइकन प्रेजेन्टमा या फ्युचरमा लाउनु पर्ने हुन्छ। फारुन जगी सुन्दा पाएको अनुभव छ भन्ने सही जवाब चाहिँ 4 नम्बर भयो। ल लागौँ हामी क्वेसन नम्बर 10 मा। महा इम्पोर्टेन्ट प्रश्न भन्छु म, यो पनि त्यस्तै त्यस्तै छ, हेरौँ त। मोनिका सेनन थारुन खोङजाङेस भेन्डिङ्गी सायङ पबुल फेवसुन्दा। थारुन खोङजाङेस अरू कम्पनीबाटै अरू कम्पनीमा चाहिँ उसले चाहिँ भेन्डिङ्गी चलाउने तरिका चाहिँ सिकेको हो। त्यसैले त्यसै भेन्डिङ्गीरुल अतखे डडट। हेरौँ त, उसले चाहिँ अरू कम्पनीमा, मोनिकाजीले चाहिँ अरू कम्पनीमा बेन्डिङ्गी अथवा बेन्डिङ गर्ने मसिन चाहिँ चलाउन सिकेको थियो। त्यही भएर बेन्डिङ्गीलाई चाहिँ कसरी डडट वानसङ हामेन थेम्निदा पुरा गर्यो भने हुन्छ, अलिकति मिलेन। त्यसैले बेन्डिङ्गीलाई चाहिँ कसरी चलाउँछन् भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ, कसरी चलाउँछन् भन्ने कुरा, कसरी प्रयोग गरिन्छ भन्ने कुरा राम्रोसँग थाहा छ। यस्ता यस्ता कुराहरू भन्नु पर्ला नि होइन। छाक्दोङ हामेन थेम्दा चलायो भने हुन्छ, त्यसैले बेन्डिङलाई कसरी चलायो भने हुन्छ, अलिकति सान्दर्भिक भएन। किनभने चाहिँ मोनिकाको प्रसङ्ग आएको छ, मोनिकाले अरू कम्पनीमा बेन्डिङको चलाउने अनुभव चलाउन चाहिँ सिकेको थियो, त्यसैले चाहिँ बेन्डिङ कसरी चलाउनु पर्छ अलिकति सुहाएन नि। 3 नम्बरमा हेरौँ त, वानसङ हानुन्जी आम्निदा कसरी कम्प्लिट गर्छ भन्ने कुरा थाहा छ, अब बेन्डिङले कसरी कम्प्लिट गर्छ भन्ने कुरा थाहा छ, अलिकति सुहाउँदैन यो पनि। छाक्दोङ हानुन्जी आम्निदा चलाउँछन् भन्ने कुरा मलाई थाहा छ, कसरी चलाइन्छ भन्ने कुरा थाहा छ, यही सही जवाब हुन्छ हैन। मोनिकाले चाहिँ अरू कम्पनीमा बेन्डिङ चलाउन सिकेको, त्यसैले चाहिँ बेन्डिङ्गी कसरी चलाउँछन् भन्ने कुरा मोनिकाजीलाई थाहा छ। सही जवाब चाहिँ यसको 4 नम्बर भयो। लागौँ क्वेसन नम्बर 11 मा। क्वेसन नम्बर 11 फेरि खाने भन्ने कुरा छ, छोडौँ अब यही छ क्वेसन नम्बर 11 मा हेरिदिउँ, जस्तो छ त्यस्तै पढौँ पनि। यसमा के भनिदिएको छ, थाउम याङवाग्वाने थेयान सालमिङरो मान्नन खर्चल पुरुषिप्सियो। याङवाग्वान भन्ने लगत्तै फिल्मको टिकट भन्ने कुरा बुझ्नु पर्यो क्या। याङवाग्वान फिल्मको टिकट, सुङजाग्वान भ्रमणको टिकट, यात्राको टिकट, यात्रु टिकट, याङवाग्वान, याङवा हारिन ग्वान भन्छ। हारिन भन्ने कुरा के हो त्यो बुझ्नु पर्यो। अब छुट फिल्मको डिस्काउन्टको टिकट भन्छ। खागेको मूल्य 12,000 हो, 12,000 मूल्य 7,000 मूल्यमा दिइरहेछ होइन। मान इछन वनलाई चाहिँ छिल्छन वनमा दिन्छ, डिस्काउन्ट यही छ, 5,000 वनको डिस्काउन्ट गरिदिएको छ। सायङ्किगान इछन 22년 11월 1일 목요일부터 11월 30일 금요일까지 पुरै एक महिनाको फुल टिकट छ है यो, एक महिनाको छुटको लागि एक महिनाको सम्म चाहिँ यसले प्रयोग गर्न पायो अथवा एक महिनाभित्र चाहिँ यसले प्रयोग गर्न सक्नु पर्यो। मेगा याङवाग्वान फिल्म हलको नाम हो, मेगा फिल्म हल भन्छ। इल्जो इल दोङान सायङ हाम्निदा एक हप्ता जति प्रयोग गर्छ, एक हप्ता जति होइन पुरै एक महिना प्रयोग गर्छ। अनि मान इछन भने यङ वारुल फोम्निदा, मान इछन वनमा चाहिँ फिल्म हेरिन्छ भन्छ। मान इछन वनमा हेर्ने कि हामी छिल्छन वनमा हेर्ने हो? छिल्छन वनमा डिस्काउन्ट आइसकेको छ नि, 12,000को चाहिँ 7,000मा आइरहेछ। अनि अर्को छ सिवल 30일까지 10 महिना 30 गतेसम्म भन्छ, यो मिल्दै मिलेन, 11 महिना 30 गतेसम्म हो। मेगा याङवा ग्वान एस यङ वारुल फोम्निदा, मेगा फिल्म हलमा चाहिँ फिल्म हेर्छ भन्छ। सही जवाब चाहिँ यसको यही भयो। फिल्म हल यसकै यही फिल्म हल मेगा फिल्म हलको टिकट भएको चाहिँ मेगा फिल्म हलमा गएर त्यो टिकट चाहिँ प्रयोग गर्न सकिन्छ मजाले। क्वेसन नम्बर 12 मा हेरौँ। सजिलो प्रश्न छ हेर्दाखेरि, तर त्यति गाह्रो पनि छैन, रियलमा सजिलै छ, खासै त्यसो गाह्रो छैन। क्वेसन पढ्नुपर्छ हामीले। माथि रेखा कुरा के छ, थाम खुरेपे थिए इग्गो सरी थाम खुरेफुल इग्गो खाजाङ आलमाजन गसल खोरसिप्सियो। तलको ग्राफलाई पढेर सर्प मिल्ने सबभन्दा मिल्ने प्रश्न मुन्जा चाहिँ छानो भन्छ, वाक्य छान्नु पर्यो। ल फटाफट हेरौँ एकचोटि हामीलाई। यसमा के को बारेमा दिएको छ पहिले त्यो हेर्नुपर्छ। यो ग्राफ के को बारेमा भने चाहिँ वेगविन खुल्लो जाए छुमाल खेवेक विदेशी कामदारको हप्तान्तमा गर्ने जो योजना छ त्यो योजनाको बारेमा चित्र हो, ग्राफ हो। ल हप्तान्तमा चाहिँ कस्तो कस्तो खालको गतिविधि गर्छन् यिनीहरू, हप्तान्तको गतिविधिको बारेमा दिएको छ। सपिङ 13%ले गर्छ, अनि क्योयुक तालिम पाउने मान्छेहरू चाहिँ 10% छन् हप्तान्तमा, यहेङ भ्रमण गर्ने 20% छन्, अनि युसिक भन्छ, युसिक भने चाहिँ बिदामा चाहिँ आराम गर्ने भनेको हो 22%, अनि छानप भन्छ, छानप भने चाहिँ ओभर टाइमको कामलाई भन्ने गर्छ, थप कामलाई भन्ने गर्छ है, ओटीलाई भन्ने गर्छ। ओभर टाइममा काम गर्ने त्यसलाई चाहिँ छानप भन्ने सबभन्दा बढी 35% छन्। छुमालमा पनि कामै गर्दो रहेछ सबभन्दा बढी मान्छेले। यहेङ थेदाबी थु बन्चेरो मान्सुन्दा, यहेङ भनेर भन्ने 2 नम्बरमा बढी छन्।
पहिलो नम्बरमा बढी छानब छ, दोस्रो नम्बरमा बढी चाहिँ ह्युसिक छ, आराम गर्ने मान्छेहरू छन्, यो चाहिँ छैन, गलत छ। तेस्रो नम्बरमा छ यो, हेरौँ। अनि युसिक रानुन थेदाबुन छलबानी नमसुम्निदा, युसिक भनेर भन्ने जवाब चाहिँ सबभन्दा अथवा आधीभन्दा बढी छ भन्छ। त्यसको लागि चाहिँ कति हुनु पर्यो त? 50% प्लस हुनु पर्यो के, तब मात्र छलबानी नम्दा भन्ने हो। यो पनि गलत भयो, त्यहाँ 22% मात्रै छ। तिनमा युइल खुल्लो रुल हानुन सारामी खाजाङ मानसुन्दा, युइल खुल्लो भनेको चाहिँ बिदाको दिनको कामलाई भनेको, बिदाको दिनको काम गर्ने मान्छे सबैभन्दा बढी छन्। यो बिदाको दिनको प्लान, छुमालको प्लान चाहिँ के छ भने छुमाल भने हप्ता बिदाको दिनलाई भन्ने हो। बिदाको दिनमा काम गर्ने मान्छेहरू चाहिँ सबैभन्दा बढी छन्। छानबको मतलबै त्यही हो, थप काम हो। बिदाको दिनमा गर्ने कामलाई चाहिँ हामी छानबै भन्छौँ, त्यसलाई चाहिँ हामी युइल खुल्लो भन्ने गर्छौँ। यो सही जवाब हुनसक्छ। सपिङलाई हानुन सारामी खाजाङ सक्सुम्दा हुन्छ त सक्दा, सपिङ गर्ने मान्छे सबभन्दा कम छन् भन्छ। 13% छ, 22% छ, 20%, 10%। ख्योइक गर्ने मान्छे सबभन्दा कम छ, सपिङ गर्ने मान्छे सबभन्दा कम छैनन्। ल सरी, यो चाहिँ काट्नुपर्ने, यो चाहिँ सही जवाब भयो, यो काट्नुपर्ने हो। ल लागौँ हामी क्वेसन नम्बर 13मा। सजिलो प्रश्न छ, अब पनि त्यस्तो गाह्रो छैन, अलिकति दिमागलाई खियाउनु पर्छ हामीले यसमा, थोरै दिमाग घुमाउँदा भइहाल्छ है। यो चित्रले के अर्थ दिन्छ भन्छ। दुईवटा चित्र देख्छौँ हामी यस्तै खालको, एउटा अर्को पनि हुने गर्छ है, यस्तै खालको एउटा अर्को चित्र पनि पढाएको छौँ हामीले। अनि त्यसमा भित्रपट्टि चाहिँ यस्तो खालको, यस्तो खालको चित्र र यस्तो खालको चित्र, दुईवटा चित्र छ। यसले चाहिँ अलिकति प्रब्लम पार्ने गर्छ। यो चाहिँ इनवासङ भन्ने, इनवासङ मुलछिलको ख्यङ्गो भयो। यो चाहिँ अब सानवासङ, यो चाहिँ अब अक्सिडाइजिङ पदार्थको चाहिँ चित्र भयो। यसमा चाहिँ अक्सिजनयुक्त वस्तुहरू छ, आग लागि हुनसक्छ भन्ने कुरा भयो। यो चाहिँ आफसे आफ आग लागि हुनसक्छ भन्ने कुरा हो। यो चाहिँ अब सामान्य उसले गर्दाखेरि पनि भनौँ न, त्यो आग जल्ने वस्तुहरू छन्, जल्ने खालका वस्तुहरू छन् भन्ने हो। यसमा चाहिँ आफै आगो लाग्ने खालका वस्तुहरू छन्, जस्तै अक्सिजनहरू छ, अक्सिजन भन्दा पनि एउटा ग्यासहरू छ भन्ने कुरा नि, ग्यास र अल्कोहलको लागि चाहिँ अक्सिजन गरी यस्तो खालको सङ्केत दिन्छ। यो कुल मिलाएर हामी परीक्षा नजिक आइसकेको छ, धेरै कुरा बुझ्न आवश्यक छ होइन। यो सानो भाषा, यसलाई चाहिँ इनभाषाङ भन्नु होला सकियो। यो गोलो छ नि त, यो अक्सिडाइजिङ ओ अक्सिजन भन्ने कुरा बुझ्नु पऱ्यो। ओ छ बिचमा, गोलो छ, अक्सिजनहरूलाई सानो भाषाङ भन्छौँ हामी। फाङसासन भनेको चाहिँ विकिरण जन्ने वस्तु, त्यो एउटा भेन्टिलेसन फ्यानको जस्तै चित्र हुन्छ भएन। अनि यहाँ चाहिँ सानो भन्ने कुरा गरेको छ, सानो वासङ सही भइहाल्छ। अनि इनवासङ मुलछिरी यस्तो निका छुइआसयो भन्छ, इनवासङको लागि चाहिँ यस्तो चित्र हुनु पऱ्यो। अनि फोकपालसङ मुलछिरी यस्तो निका छुइआसयो, फोकपालसङ भने चाहिँ विस्फोटक पदार्थ भन्ने जस्तै अब यो चाहिँ यस्तो यस्तो खालको उचिटेर गएको हुन्छ नि, यस्तो खालको जो छ यसलाई चाहिँ विस्फोटक पदार्थ भन्ने हो। ल यसो हेर्दाखेरि चाहिँ 2 नम्बर सही जवाब भयो। क्वेसन नम्बर 14मा थामुलिको मानन कसल खोर्सिप मिल्ने कुरा छैन भन्छ। पहिला हामी यसलाई पढिहालौँ, मजाले पढिहालौँ, के लेखेको छ यसमा, के दिएको छ हेरौँ त। इरुम खेमिन्सु नाम हो, खेमिन्सु भन्ने नाम, इरिल इवे सामिल भन्छ। यसको अर्थ हो कि मेन गरी बुझ्नुपर्ने। इरिल एक दिनमा, इवे दुई पटक, सामिल 3 दिनसम्मको लागि, अथवा सामिल दोगान भन्न सक्यो, त्यतिकै सामिल मात्रै भन्दा पनि भयो। भनेपछि यो चाहिँ दिनको दुई पटक 3 दिनसम्म खानुपर्ने भयो। दिनको दुई पटक 3 दिनसम्म खानुपर्ने चाहिँ जम्मा जम्मी कति पटकसम्म खानु पर्ला? 6 पटक खानु पर्ला, किनभने दिनमा 2 पटक खानुपर्छ, 3 दिनसम्म खानुपर्ने हो। त्यो चाहिँ अब आछिममा पनि खाने, छनेकमा पनि खाने, छमसिममा नखाने, लन्चमा खानु भएन। शिक्षाहु सामसिबुन सोङसोङ याकुक, औषधि पसलको नाम सोङसोङ। शिक्षाहु सामसिबुन अक्सर गरी औषधिमा यही लेखेको हुन्छ, खाना खाएको 30 मिनटपछि खानु भन्ने कुरा लेखेको हुन्छ। सजिलो छ हेर्दाखेरि तर गाह्रो लाग्छ। अब हेरौँ त यहाँनिर अलिकति गाह्रो लाग्ने कुरा चाहिँ कस्तो हुन्छ यसमा भनेपछि अप्सन आउँछ खतरनाक, अलिकति मात्रै हामीले बुझ्नुपर्ने हुन्छ। छामसिमे यागुल मक्सुम्दा लन्चमा औषधि खान्छ अथवा लन्च टाइममा, दिउँसो टाइममा लन्च याक खान्छ भने सही छ, गलत छ, किनभने चाहिँ छमसिममा याक खाँदै खाँदैन उसले। मेसिक यागुल मक्सुम्दा हरेक सिगु भनेको छ, हरेक खानापछि चाहिँ उसले औषधि खान्छ, हरेक खानापछि खान्छ त यही हो घुमाउने कुरा। हरेक खानापछि खान्छ त खाँदैन नि, छमसिम र छमसिममा त खाँदैन, छनेक र आछिममा मात्रै खाने गर्छ। हरेक खाना भनेपछि त तपाईँको लन्च पनि त आयो नि, लन्चपछि लन्चमा खाँदैन उसले त्यो यो औषधि, किनभने चाहिँ बिहान र बेलुका मात्रै खान्छ। भनेपछि खाना त 3 टाइम खान्छ उसले, बिहान पनि खान्छ, दिउँसो पनि खान्छ, अनि बेलुका पनि खाना खान्छ। प्रत्येक खाना खाइसके पछाडि औषधि खान्छ त उसले खाँदैन नि, भनेपछि यो गलत जवाब भयो। इरिल तोङ्गान एक दिन जति चाहिँ औषधि खाने हुन्छ, 3 दिनसम्म खाने हो, सामिल भनेकै छ, 3 दिनसम्म खाने हो। अनि खेमिन्सु सिगा याकुल मक्सुमिदा, खेमिन्सु जीले चाहिँ औषधि खाने हुन् भन्छ, सही जवाब चाहिँ यही भयो। ल क्वेसन नम्बर नेक्स्ट लागौँ 15 नम्बर क्वेसनमा छ। 15 नम्बर क्वेसनमा के भनिदिएको छ हेरौँ। क्वेसन नम्बर 15 मा अब हामी पढ्दैौँ यसलाई के लेखेको छ यहाँ मजाले पढौँ त। थाम यङसुजुङे थेहान सलमेङरो मान्नन कसल मौसमनिका। तलको यङसुजुङको बारेमा, यङसुजुङ भनेको बिललाई भन्ने हो। सामान किनिसके पछाडि हामीले जे स्लिप पाउँछौँ जसमा चाहिँ सामानको डिस्क्रिप्सन लेखेको हुन्छ, कति मूल्य परेको छ, कतिवटा किनिएको छ, त्यसको छासै सुयाइनन छोङी यङसुजुङइराको माराम्निदा। ल यङसुजुङ बिलको यहाँ बिल भइहाल्यो। अनि साङ्गो भनेको छ, साङ्गो एउटा व्यवसायको नाम हो अथवा कुनै तपाईँको मार्ट अथवा कुनै पसलको नाम हो। थेहान चिमजिलफान भन्छ, चिमजिलफाङ भनेको छ थेहान चिम कोरियाको चाहिँ चिमजिलपाङ भयो, सेकापक्का गर्ने कोठा भयो जहाँ चाहिँ हामी थेरापी गर्छौँ। छुसो यो साउल थुकबेल्सी माफुगु माङवन रोड सिप भन्छ, यो चाहिँ तपाईँको यो एड्रेसको नाम भइहाल्यो होइन, यो एड्रेस भइहाल्यो पुरै। इल्सी मिति हो 2022 6 महिना 18 गते बेलुका चाहिँ 5:21 प्रयोग गरेर चाहिँ बिल पाएको रहेछ। अरुण सिनियरहरू चाहिँ दुईजना 16,000 वन तिरेको छ, एकजनाको 8,000 भयो। अनि आई बच्चा एकजनाको चाहिँ 5,000 छ भने चाहिँ डिस्काउन्ट रहेछ है। एकजनामा चाहिँ बच्चा र सिनियरमा चाहिँ कति डिस्काउन्ट भयो त 5,000 बच्चाको, 8,000 चाहिँ एकजना वृद्धको भने चाहिँ 3,000 डिस्काउन्ट भयो पनि बुझिराख्नुपर्छ हामीले। हाफके जम्मा जम्मी 3 भयो, दुईवटा बुढा एउटा चाहिँ बच्चा, 21,000 तिरेर 16 5 21,000 तिरिएको छ। फाद्नन घुमे पाएको पैसा 25,000 छ भने चाहिँ उसले नगदै दिएको रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। खसरुम थोन भने वापस पाएको पैसा चेन्ज पैसा चाहिँ 4,000 किन्छ, जम्मा जम्मी 21,000 लागेको छ, 25,000 दिएको छ, 4,000 फिर्ता पायो। यति कुरा बुझ्नु पऱ्यो कि हामीले। यति बुझ्दाखेरि चाहिँ हामीले यो प्रश्नको सही अप्सन छान्न सक्छौँ। अप्सन नम्बर 1 मा योगमूल खादुरो नेसुन्दा कार्डबाट भुक्तानी गरेको हो त होइन नि, किनभने चाहिँ उसले चाहिँ 25,000 नगदै तिरेको हो, चेन्ज पैसा पनि पाएको छ, कार्डबाट त फ्याक्ट्री पैसा तिरिन्छ नि। 4,000 원을 할인 받았습니다। 4,000 वन चाहिँ डिस्काउन्ट रूपमा पाएको, डिस्काउन्ट पाएको हो र उसले डिस्काउन्ट पाएको हो त खसरम थोन फिर्ता पाएको पैसा हो त्यो, यो मिलेन। योगमन मोदु इमान छन वन इम्निदा, भाडा चाहिँ जम्मा जम्मी शुल्क इमान छन भने चाहिँ 21,000 लागेको छ, जो चाहिँ के छ त सही छ। अरुणुन हान म्यङे ओ के अरे ओछन वनुल ओछन वन इम्निदा, अरुण बुढा वृद्धको लागि चाहिँ एकजना कति हो त ओछन वन होइन, ओछन वन त अरिनको लागि हो, बच्चाहरूको लागि हो त, वृद्धको लागि कति हो त नि फाल्सन वन हो नि, दुईजनाको 16,000 भनेपछि त एकजनाको फाल्सन वन भइहाल्यो। ल 16 नम्बर क्वेसन हेरौँ फटाफट। थामुल थामन खुल्लो खेयाक्स इम्निदा, खुल्लो खेयाक्स लेबर कन्ट्र्याक्ट हो यो। सल्मेङरो मान्नन खसल मौसमका व्याख्या गरिएमा चाहिँ मिल्ने कुरा छान्नु, मिल्ने कुरा छान्नु पर्यो। सजिलो प्रश्न छ। यस्तै गरी अब चारवटा प्रश्नहरू चाहिँ हाम्रो इपिएस नयाँ टपिकमा आउने गर्छन्। हाम्मुक भनेको छ विषय अथवा बुदाको रूपमा लेखेको छ, कुन विषय छ यहाँ हेर्दा बुदाहरू के के छन्, यो बुदा अथवा चिजवस्तु भयो, चिजवस्तुलाई नै हाम्मुकै भन्ने गर्छ। बुदा कुन कुन शीर्षकमा राखेको छ, खुल्लो खेयाक्स सब लेबर कन्ट्र्याक्ट भइहाल्यो। अनि विषय खागु छोरी ख्वाल्यन खुल्लो खेयाक्स, फर्निचर जोड्ने, फर्निचरको एसेम्बल गर्नेसँग सम्बन्धित लेबर कन्ट्र्याक्ट है। अमुनेयोङ कामको विषय के काम गर्ने त त्यहाँ गएर खागु छोरिप गर्ने, फर्निचर जडान गर्ने हो। खुन्मु सिगान काम गर्ने समय कति छ त बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म। साबजाङ साजाङे तारा फ्यन्दोङ खानुङ भन्छ, त्यो परिवर्तन चाहिँ गर्न सक्ने, त्यो अवस्था अनुसार चाहिँ परिवर्तन गर्न सक्ने भयो। साहुले भनेअनुसार त साहु अनुसार चाहिँ चेन्ज गर्न सकेला भन्ने कुरा गरेको छ। ल छोडिदिउँ। अनि यहाँ हेरौँ त युगे सिगान भन्छ, अब आराम गर्ने समय चाहिँ के छ त नि एक दिनमा 2 घन्टा एरिल थु सिगान भन्छ, एक दिनको 2 घन्टा चाहिँ आराम गर्ने छ। इमगुम छिगुबिल तलब भुक्तानी गर्ने दिन के हो मेदाल 20 गते, हरेक महिना 20 गते। छिगुप इरी खोङयु इरिल ख्यङुएनन्, छिगुबिलमा चाहिँ खोङयुइल भएको अवस्थामा, सार्वजनिक बिदा भएको अवस्थामा चाहिँ एक दिन अगावै दिइने गर्छ। छन्नारे छिगुप हाम अघिल्लो दिनमा चाहिँ भुक्तानी हुन्छ, एक दिन अघि नै भुक्तानी गर्ने भनेको। थाउमनाल भनेपछि त्यो बिदाको दिनको पछि भुक्तानी गरिन्थ्यो, अब छन्नाल भनेपछि त्यो दिनभन्दा एक दिन अगावै भुक्तानी गर्न सकिन्छ भने। जस्तै अब शनिबार 20 गते शनिबार हुँदैछ भनेपछि 19 गते दिइहाल्ने कि तलब। छिगुप फाङफप कसरी चाहिँ तलब दिन्छ त, नगद दिन्छ कि ब्याङ्कमा हाल्छ, यही हो तलब दिने तरिका भनेको। उनी खेज्वारो इमगुम हाम भन्छ, ब्याङ्कको खातामा चाहिँ भुक्तानी अथवा जम्मा गर्ने भनेको। सुखसिक खाना र बस्न, सुख भनेको चाहिँ बास हो, सिक भनेको चाहिँ खाना हो, बास र गाँसको कुरा गरेको छ। छेगुङ यबो, यबो भनेको चाहिँ अवस्था, भुक्तानीको अवस्था के अरे उपलब्धताको अवस्था के छ त, सुखसिक छेगुङ छ। सुखसिक छेगुङ त्यस पछाडि चाहिँ फ्यल्दो फियोङ अप्सुम भन्छ। फ्यल्दो भनेको चाहिँ अलग्गै छुट्टै, फियुङ भनेको चाहिँ खर्चलाई भनेको, अप्सुम भनेपछि छैन भनेको। यसको मतलब चाहिँ खाना र बस्न चाहिँ व्यवस्था कम्पनीले दिएको छ, निःशुल्क दिएको छ भन्ने कुरा बुझ्नु पर्यो। ल लागौँ हामी अप्सनहरूमा लागौँ। अप्सनमा के भनिदिएको छ हेरौँ त। अप्सन नम्बर 1 मा खिसुक्सा फिनुन मेदाल नेया हान्दा हरेक महिना तिर्छ, गलत भयो, गलत छ किनभने चाहिँ फियोङ चाहिँ छैन अरे के, फ्याल्दो फियोङ चाहिँ छैन, कुनै पनि छुट्टै खर्च चाहिँ तिर्नु पर्दैन भन्ने कुरा हो। त्यही त होला नि होइन, छेगङ गरेको छ छुट्टै चाहिँ त्यसको भाडा तिर्नु पर्दैन भन्छ। अर्को छ हारुए सुइनन सिगानुन हान सिगान, हान सिगान त एक दिनमा चाहिँ 1 घन्टा आराम गर्ने समय छ, 2 घन्टा छ, यो गलत भयो। इमगुमुन मेदाल हरेक महिनाको 2 युइल नारे छिगु भन्दा भन्छ, दुईटा चाहिँ बिदाको दिनमा भुक्तानी गर्छ भन्छ। टाइपिङ मिस्टेक भएको हो कि यो? यसलाई छोडौँ हामी, यो हेरौँ त। छुरो खागो छोरीपुल हेया हामी त अक्सर गरी चाहिँ खागो नै छोरीप गर्छ भन्छ, खागो खोङजाङ हो, खागो नै छोरीप गर्ने काम छ। सही जवाब 3 नम्बर भयो। अब तलबलाई चाहिँ हरेक महिना दुईटा बिदाको दिनमा चाहिँ भुक्तानी गर्छ भन्ने कुरा, दुईटा बिदाको दिनमा चाहिँ भुक्तानी गर्ने हो र तलब हरेक महिनाको कति कति भन्छ उसले चाहिँ 20 गते भुक्तानी गर्ने हो। बिदाको दिन परिहाल्यो भने चाहिँ त्यो बिदाको दिनभन्दा एक दिन अगावै भुक्तानी गर्ने हो, त्यसरी भन्नुपर्ने हो र। अलिकति अलिक फाल्टै तरिकाले प्रस्तुत भएको छ त्यो क्वेसन। 70 नम्बरमा हेर्दै फटाफट सजिलो छ। थामक्रोलीको मुहसे थे, यही हो अलिकति दिमाग घुमाउने भनेको। मुहसे थ्यान भन्छ के को बारेमा चाहिँ भन्ने कुरा गरेको छ त, के को बारेमा हो? ल यो प्रश्नले चाहिँ के को बारेमा कुराकानी गर्न खोजेको छ हेरिदिउँ। खाक नारायण प्रत्येक देश चाहिँ सुइप वा सुसुरुल थोङे, सुइप भनेको आयात, सुसुल भनेको चाहिँ निर्यात। सुसुरुल थोङे निर्यातको माध्यमबाट सरो एक आपसमा फिरियोहान मूलगनले आवश्यक पर्ने सामानलाई चाहिँ सागो फाम्निँदा खरिद र बिक्री गर्छन्। सादा खरिद गर्नु, फाल्दा बिक्री गर्नु, सागो फाम्निँदा खरिद र बिक्री गर्ने गर्छन्। सुइपुन थारुन नारा, यो नारा हो, नारा बुठ अरू देशदेखि अथवा अरू देशबाट फिरियोहान। सुइपको अर्थ के त? आयात भने चाहिँ अरू देशबाट आवश्यक पर्ने फिरियोहान आवश्यक पर्ने मूलगन्ध सामानलाई चाहिँ उरी नाराहरू आफ्नो देश अथवा हाम्रो देशमा सा ओनुन किनेर आएको अथवा किनी आएको खसीको कुरा हो। र सुसुरो निर्यात चाहिँ उरी नाराय हाम्रो देशको साङफुमी देशको चाहिँ अब साङफुम सामानलाई चाहिँ साङफुम इना, यो एउटैमा अलिकति स्ट्रेस प्रब्लम भयो, साङफुम इना सामान अथवा खिसुल भनेको चाहिँ प्रविधि भयो। थारुन नाराय अरू देशमा फानुन बिक्री गर्ने खसिन्दा। यसले चाहिँ आयात र निर्यातको परिभाषा दिएको छ। आयातको परिभाषा के भनेको छ भने चाहिँ आफ्नो देशमा अरू देशबाट चाहिँ आफ्नो देशमा आवश्यक पर्ने सामानलाई चाहिँ खरिद गर्ने कुरा र निर्यात सुसुल भनेको चाहिँ के भने चाहिँ आफ्नो देशबाट चाहिँ सामानहरूलाई चाहिँ अथवा प्रविधिहरूलाई अरू देशमा चाहिँ बिक्री गर्ने कुरालाई भन्दो रहेछ। सुइप वा सुसुरुल थोङे, सुइप र सुसुलको माध्यमबाट सारामदुरुन मान्छेहरू चाहिँ छागी नाराय आफ्नो देशबाट अथवा आफ्नो देशमा सेङसान थेजी आनन्द उत्पादन नभएका मूलगन्धो सामान पनि सास किनेर सुलसु इसुम्दा प्रयोग गर्न सक्छन्। आफ्नो देशमा उत्पादन नहुने सामानलाई पनि खरिद गरेर प्रयोग गर्न सक्छन्। यो चाहिँ कारोबारको कुरा गरेको छ। फोहमको कुरा गरे हो त होइन, सेगुमको कुरा, ट्याक्सको कुरा पनि होइन, खनसल निर्माणको कुरा पनि होइन, मुयक भनेको चाहिँ कारोबार अथवा व्यापार बिजनेसको कुरा गरेको छ है। खरिद बिक्री गर्ने, आफ्नो देशबाट अर्को देशमा चाहिँ निर्यात गर्ने, अर्काको देशबाट आफ्नो देशमा सामान नभएका कुराहरू चाहिँ आयात गर्ने। यसरी चाहिँ अब आफ्नो देशमा उत्पादन नभएका सामान पनि हामीले चाहिँ किनेर चाहिँ युज गर्न सक्छौँ भन्छ कारोबारको रूपमा फोकस गरेको हुनाले यसको के को बारेमा भनेको छ भन्ने कुरा चाहिँ यही सही जवाब भयो। 4 नम्बर सही जवाब भयो। ल क्वेसन नम्बर 18 हेरौँ। अलिकति ठुलो खालको हेर्दा ठुलो खालको लाग्छ, सजिलो फ्याटफुट तरिकाले हामी चाहिँ यसलाई सिकौँला। ल एकछिन मजाले पढिदिउँ, केही नयाँ शब्दहरू छन् त्यसमा। ल अब चाहिँ थामुलीको नेङ्वा खातुन कसुल खोर सिप्स्यो भनेको छ। फटाफट पढाउँ त। अरिनिनन् बालबच्चाहरू चाहिँ हान साउये मिरेरुल एउटै समाज अथवा एउटा समाजको मिरेरुल छेगिमचिल छुङ्युहान। मिरे भने चाहिँ भविष्य हो, भविष्यलाई चाहिँ छेगिमचिल भन्छ। छेगिमचिदा भने चाहिँ अब जिम्मेवार हुनु भन्ने कुरा भयो। छेगिम भने चाहिँ जिम्मेवारलाई भन्ने गर्छ। एउटा समाजको जिम्मेवारी जिम्मेवारीमा चाहिँ महत्त्वपूर्ण खालको छुन्जे इदा भन्छ। छुन्जे भन्छ अस्तित्व, समाजको महत्त्वपूर्ण खालको अस्तित्व हो भन्ने कुरा गरेको छ। बालबच्चा चाहिँ भविष्यको भने एउटा समाजको भविष्यको चाहिँ महत्त्वपूर्ण खालको अस्तित्व हो भन्ने कुरा गरेको छ। अरिन सेङ्गाक, अरिन भन्छ बालबच्चा भयो, सेङ्गाकुल फाताङ्गुरो। बालबच्चाको चाहिँ अब सोचको आधारमा, उनीहरूको चाहिँ सोचको आधारमा, विचारको आधारमा चाहिँ हाङ्गुक भन्छ। यो हाङ्गुकेसनन् कोरियामा चाहिँ मेन्यन हरेक वर्ष ओवल ओइरुल 5 महिना अथवा जनवरी फेरि मार्च अप्रेल मे भन्ने, मे चाहिँ 5 गतेको दिनमा अरिनी नाल्रो एउटा बाल दिवसको रूपमा छङ्गे फिक्स गरेर अरिने बालबच्चाहरूको अथवा बालहरूको बच्चाहरूको छुङ्यो सङ्गुल महत्त्वपूर्णलाई चाहिँ खाङचो हागो इत्ता भन्छ। उनीहरूको चाहिँ महत्त्वलाई चाहिँ बढावा दिइरहेको छ अथवा त्यसलाई चाहिँ प्रवर्धन गरिरहेको छ, झन् त्यसलाई बल गरिरहेको छ। खाङचो आधारमा चाहिँ अझ सशक्त बनाउनु भनेको महत्त्वलाई चाहिँ सशक्त बनाइरहेको छ भनौँ। अरिनी नारायण, अरिन नाल अथवा बाल दिवस चाहिँ 1923 1923 सालमा 5 महिना 1 गते फाङजङ वाङ भन्छ चाहिँ नाम भयो है। फाङजङ वाङ भने चाहिँ कुनै एउटा मान्छेको नाम होला, फाङजङ वाङे, फाङजङ वाङको छ्यानुरो छ्यान चाहिँ प्रस्ताव भयो, प्रस्तावको रूपमा त्यो फाङजङ वाङ भने चाहिँ एउटा यसो पढ्दाखेरि चाहिँ त्यो एउटा समाजसेवी हो भन्ने कुरा सुनेको थिएँ। समाजसेवी फाङजङ वाङको चाहिँ प्रस्तावको रूपमा छौँ पहिलोपटक खिन्यम सिगुल एउटा स्मरण समारोह उल अथवा रुल हामुरोस भन्छ चाहिँ माध्यमबाट ग्रामर है, नाउन प्लस उल अथवा रुल हामुरोस यो माध्यमबाट भनेको भनेपछि एउटा पहिलो पटकमा चाहिँ बालबच्चाहरूलाई चाहिँ एउटा स्मरण गर्ने समारोहको माध्यमबाट खु यक्सागा त्यो इतिहासले चाहिँ सिजाक थया इत्ता भन्छ सुरुवात गरेको थियो अथवा सुरुवात भएको थियो, इतिहासको सुरुवात भएको थियो 1923 सालमा 5 महिना 1 गते कुनै एउटा समाजसेवी फाङजङ वानको प्रस्तावमा चाहिँ एउटा बालबच्चालाई चाहिँ स्मरण गर्ने समारोहको मार्फत माध्यमबाट चाहिँ त्यो इतिहासको स्थापना भएको थियो अथवा बाल दिवसको इतिहासको स्थापना भएको थियो। खु त्यसपछि चाहिँ ओभल छच्चे इरियो 5 महिनाको पहिलो आइतबारको रूपमा चाहिँ नालचारुल मितिलाई फाक्कुअत्तागा भने चेन्ज गर्दै गर्दा चेन्ज गरेर फेरि 1946 अथवा 1946 युग्न्यने यो दागा अत्तागा अत्ताको ग्रामको प्रयोग गर्दाखेरि चाहिँ कुनै एउटा काम गर्दै गर्दा जस्ट अर्को काम गरिहाल्ने, फेरि अर्को काम गर्ने भनेको है। भनेपछि अब यो नाम मितिलाई चाहिँ चेन्ज गरेर फेरि 1946 सालमा इरुह भन्छ। 1946 सालमा आएर ए इरुह भनेर चाहिँ यहाँ आएर अथवा त्यो बेलामा चाहिँ आएर भन्नु खोजेको हो। ओभल ओइल 5 महिना 5 गतेमा छङ्गे ज्याता फिक्स गरिएको थियो। भनेपछि अब 5 महिनाको पहिलो आइतबारमा चाहिँ बाल दिवसको आयोजना गरेको थियो। त्यस पछाडि चाहिँ 1946 सालमा आएर त्यो मिति चेन्ज गरेर चाहिँ फेरि 5 महिना 5 गतेको दिनमा चाहिँ तोकिएको थियो भन्छ। तो त्यसै गरी अथवा फेरि 1970 बुथ 1970 सालदेखि चाहिँ खोङयुइल एउटा सार्वजनिक बिदाको दिनको रूपमा छङ्गे तोकिएर यन्जेकाजी वर्तमान समयसम्म अथवा अहिलेसम्म चाहिँ इयजीको इसिन्दा यो चाहिँ जोडिएको छ। इयजीको यता नै जोडिनु भनेको अब 1970 सालमा चाहिँ एउटा औपचारिक रूपमा सरकारी बिदाको रूपमा चाहिँ 5 महिना 5 गते बाल दिवस चाहिँ जोडिएको छ त बनेको छ। 1970 सालदेखि यो नियम चाहिँ लागू भएको छ भन्छ। 1923 सालमा 5 महिना 1 गतेको दिनमा चाहिँ कुनै एउटा फाङजङ वाङ भन्ने कुनै एउटा मान्छेले चाहिँ प्रस्ताव राखेको थियो होला, बाल दिवसको स्थापना गर्नु पर्यो भन्ने एउटा प्रस्ताव राखेको थियो होला। अनि त्यहाँबाट चाहिँ फेरि 5 महिनाको पहिलो आइतबारमा ठिकै छ, 5 महिनाको पाँचौँ महिनाको पहिलो आइतबार चाहिँ बाल दिवसको आयोजना गरौँ न भन्ने कुरा भयो। त्यस पछाडि चाहिँ 1946मा फेरि मिति चेन्ज गर्यो, 5 महिना 5 गते चाहिँ बाल दिवसको स्थापना गर्ने। र त्यस पछाडि चाहिँ अब 1970 सालमा आएर यो नियम चाहिँ औपचारिक रूपमा सरकारी बिदाको रूपमा चाहिँ लागू भएर 5 महिना 5 गते सरकारी बिदा बाल दिवस हो भन्ने कुरा 1900 सरकारी बिदाको रूपमा चाहिँ 1970बाट चाहिँ लागू भएको हो। यति कुरा हामीले बुझ्नु पऱ्यो क्या। यही कुरा चाहिँ हामीले कन्सेप्ट रूपमा चाहिँ कन्सेप्चुअल रूपमा आफ्नो भाषामा बुझे पछाडि यस्तोमा जसोसुकै आए पनि हामी मजाले बनाउन सक्छौँ। बाल दिवसको बारेमा बुझ्नु पऱ्यो। 1923मा चाहिँ त्यो कन्सेप्ट आयो। 1946मा चाहिँ 5 महिना 5 गतेदेखि लागू गर्यो। 1970 सालदेखि चाहिँ 5 महिना 5 गतेलाई सरकारी बिदाको रूपमा चाहिँ घोषणा गरेर बाल दिवसलाई चाहिँ औपचारिक रूपमा लागू गरेको छ। ल यत्तिकै हो। 1923 सालदेखि चाहिँ अरेनी नाल खोङ्यु इरी अत्ता भन्छ, सार्वजनिक बिदाको दिन हो के। 1923 सालदेखि हो त होइन नि, 1970 सालदेखि चाहिँ त्यो सार्वजनिक बिदाको दिन भएको हो। 1946 साल 5 महिना 5 गते छे इलहुई सर्वप्रथम पहिलोपटक चाहिँ अरिनी नारी अत्ता अरिन नारी अत्ताने चाहिँ बाल दिवस थियो भन्ने कुरा गरेको छ। 1946 सालमा पहिलोपटक बाल दिवस भएको होइन, 1923मै यो बाल दिवस त सुरुवात गरेको 5 महिना 5 गते है। अनि अर्को छ छत बन्चे पहिलोपटक अरिन नारायणन खिन्यम सिगुल हाजी अनात्ता। पहिलोपटकको बाल दिवसको दिनमा चाहिँ खिन्यम सिक गरेको थिएन अथवा स्मरण समारोह गरेको थिएन भन्छ। स्मरण समारोहकै मार्फत उसले चाहिँ बाल दिवसको स्थापना गर्न खोजेको हो, यो पनि गलत भयो। लास्टमा हेरौँ त अरिनी नारायण छौम मान्दुल जागो हासिन पहिलोपटक बनाऊ भनेर भनिबक्स्ने सारामुन मान्छे चाहिँ फाङजन ह्वाङ भन्छ। सही जवाब चाहिँ यही हो, फाङजङ ह्वाङकै प्रस्तावमा यो बाल दिवसको सुरुवाती गरिएको हो। सही जवाब के हो त यसको? 4 नम्बर सही जवाब भयो। यो चाहिँ बेटर आन्सर भयो। ल।